यहाँ यी आर्ट्सहरू हेर्नुहोस् त है, खत्रै छ।
आजको यस 2569औं बुद्ध श्री पवित्र बुद्ध जयन्ती समारोह बारे एवं प्रमुख धर्म आजको यस गुम्बामा जुन कार्यक्रममा सहयोग पुर्याउनु हुनुभएका प्रमुख जिम्मेवारहरूलाई सम्बर्धनाबारे केही शब्द राखिदिनु हुन।
र आज बुद्ध जयन्तीको दिन चाहिँ हामी समक्षमा मेरो दाजुको साथी अनि मेरो दाजु, उहाँलाई तपाईँहरूले चिनिसक्नुभयो, छुदेन काबु है, लेप्चा।
हजुर, कालिम्पोङ हो।
अनि उहाँको चाहिँ अहिले हालैमा भन्दा पनि निकै भयो होला, म कति 2-3 महिना भयो, 4-5 महिनै भयो।
4-5 महिना भयो।
उहाँहरूले जुन उहाँले लेख्नुभएको किताब उर्माल, उर्माल खास चाहिँ गाउँ है, एउटा जग्गा हो नि उर्माल त, चिया बगान हो, चिया टिप्ने झोली।
हजुर, चिया बगानको चिया टिप्ने झोली।
अनि विशेष भन्नुपर्दा उहाँ अनि मेरो दाजु चाहिँ उहाँहरू चाहिँ लेखक हुनुहुन्छ र उहाँहरूले किताब लेख्नुभएको छ। योसँग कतिवटा हजुरको?
तिनवटा।
3टा भइसक्यो। र उर्माल त अहिले हामीले धेरैको अगाडि देखिरहेछौँ र यस विषयमा अलिकति तपाईँले नै भनिदिनुहोस् न त, उर्माल भन्ने किताब तपाईँले जुन लेख्नु भएको छ यो चाहिँ एउटा चिया बगानको कहानी हो।
चिया बगानको कथा हो।
हजुर
डुवर्समा नेपाली र आदिवासी बिचको जुन छ चियाबारी, त्यो मात्रै नभनौँ न, अब तपाईँको यहाँ होमस्टे चलिरहेछ, त्यो चिया तपाईँले बेचिरहनु भएको छ टी, त्यो चिया बनाउनेहरूको कथा हो भनौँ न, होइन।
हजुर, टी टी अच्छा अच्छा।
त्यसपछि अरू चाहिँ तपाईँले भनिदिएको राम्रो होला।
भनेपछि यसलाई चाहिँ एकचोटि लिएर पढ्यो भने यसमा भित्र राम्रै कुरोहरू पाइन्छ।
एकदमै चिया जसले चिया पिएर दिन सुरु गर्छ उहाँहरूले पढ्यो भने।
एकदमै राम्रो छ है। ल, धेरै साथीहरूलाई थाहा पनि छ, मेरो धेरै भ्युवर्सहरूलाई थाहा छ, जो चाहिँ मेरो पेजमा घरिघरि तपाईँहरूले हेर्नुहुन्छ नि, हाम्रो किताब घर त्यहीँ तपाईँहरूले उपलब्ध पाउनुहुनेछ त्यहाँ। अनि उहाँले लेख्नुभएको छ र धेरै धेरै हाम्रो जुन किताब लेख्नुहुन्छ लेखकहरू हुनुहुन्छ है, धेरै धेरै हाम्रो नेपाली प्रायः होइन, अरू अन्य पनि छ तपाईँहरूको, अन्य पनि छ नि,
अरू भाषा पनि पाउँछ, ट्रान्सलेट हुन्छ नि।
त्यहाँ पाउनुहुन्छ। र उहाँको पनि सायद त्यहीँ होला, उर्माल पनि त्यहाँ पाइन्छ, तपाईँहरूले गएर लिएर पढ्नु सक्नुहुन्छ, राम्रो छ। अनि विशेष गरी उहाँ तपाईँको आफ्नो च्यानल पनि छ?
छैन, तपाईँको च्यानलमा चाहिँ त्यही तपाईँको फलोवर्सले चाहिँ त्यही भन्नु छ है, किताब त पढिहाल्नु पऱ्यो। अनि रबरको चाहिँ मजाको होमस्टे रहेछ होइन, म आज घुम्दै आइपुगेँ। सबैजना एकचोटि टिस्टाबाट उकालो खोज्दै खोज्दै आयो भने जसलाई सोधे पनि रबरको कहाँ छ भने ठ्याक्कै भनिदिइहाल्दो रहेछ।
ठ्याक्कै
तपाईँहरू पनि आइदिनु पऱ्यो।
एकदमै धन्यवाद छ दादालाई पनि। मेरो विशेष मेरो दाजुको साथी मैले अघि नै भनिहालेँ तपाईँहरूलाई है, र तपाईँहरूले पनि उर्माल अहिले मेरो त्यहाँ पेजमा पनि तपाईँले भेट्नुहुन्छ, हाम्रो किताब घर छ उहाँहरूको खास पेजको नाम, त्यहाँ गएर लिएर चाहिँ तपाईँहरूले एकचोटि पढ्नुभयो भने यो सबै किताब कालिम्पोङ दार्जिलिङमा पनि छ।
सबै किताब दोकानमा पाइहाल्छ कालिम्पोङ दार्जिलिङ।
र उहाँले जुन लेख्नुभएको उर्माल अनि त्योभन्दा अघिको फात्सोङ, त्योभन्दा अघि 1980 धेरैवटा छ, राम्रो छ है।
फात्सुङ 1986
उहाँलाई छुदेन काबो काबो काबिमो भनेर चिनिन्छ र तपाईँहरूले एकचोटि चाहिँ हेरिदिनुहोस् है।
काबिमो।
अनि त्यो हाम्रो कहानी छ त्यो क्या, त्यसमा चाहिँ चिया पिउनेकोदेखि लिएर टिप्नेसम्मको कहानी छ, एकचोटि पढिदिनुहोस् होला।
चिया टिप्ने।
अनि को कोले पढ्नु भएको छ त्यो कमेन्ट पनि लेख्नुहोस्। अनि उहाँलाई तपाईँहरूले कस्तो खालको त्यो किताब पढ्दै जाँदा कस्तो खालको फिल भयो, लेख्ने उहै हुनुहुन्छ, उहाँको लागि पनि दुईवटा मिठो कमेन्ट जाओस् भन्न चाहन्छु। हवस्, धन्यवाद आज आउनुभएकोमा है।
हवस्, thank you. हुन्छ हुन्छ हुन्छ, निस्क्यो, हुन्छ, हवस्, thank you, हुन्छ।
ल हुन्छ, एकदमै धन्यवाद हजुरलाई पनि है। ल ल, आज चाहिँ तकलिङ हाम्रो पुरानो गुम्बा यहाँ आएको छु भर्खरै है, एकदमै बिजी भएकोले गर्दा चाहिँ भर्खर आइपुगेको। र यहाँ चाहिँ छेउै घुमाइसकेको छ होइन। र यहाँ चाहिँ 100 वर्ष पुरानो गुम्बा हो साथीहरू है। र एकदमै बुद्ध जयन्ती चाहिँ सधैँ नै यहाँ यसरी नै भव्यै मनाइने गरेको छ। त्यसले गर्दा यहाँ छेमी पनि बालिसकेछ, वाङ चाहिँ भएको छैन होला। यहाँ हाम्रो अगाडि यहाँ बहिनीहरूले पनि भानी घुमाउनु, ओम भाने पेमे हौँ भन बहिनी। होस्। र यहाँ चाहिँ दुई तला छ, यहाँ माथिल्लोपट्टि अलग्गै छ, माथिल्लोपट्टि लक रहेछ यो है। एकदम पुरानो पुरानो चिजहरू छ यो गुम्बामा। आखे माथिल्लो बन्द हो, एकछिन खोल्नु नि। ल यहाँ, ल तपाईँहरूलाई म माथिल्लोपट्टि पनि देखाउने छु के कसो रहेछ भनेर है।
त्यसरी नै इजाई योजन पेसोक बनाउँ उहाँलाई पनि यहाँ हुन त्यसरी नै रत्नलिङ घिसिङ सोरेङ बस्ती, त्यसरी नै लेखदेन घिसिङ सोरेङ बस्ती, प्रताप गोले तकलिङ बस्ती अनि विष्णु योजन तकलिङ बस्ती, उहाँलाई यस मञ्च अगाडि आइदिने अनुरोध टक्राउँदछु।
एकदमै बिजी है। यी यो चाहिँ माथिल्लोपट्टिको माथिल्लो तला हो। ल हेर्नुहोस् यी पुस्तकहरू, यी म्युजियम पनि छ। यतापट्टि चाहिँ लासेम छ है। यो मुनिलो तलामा चाहिँ म्युजियम छ है।
र हाम्रो सेम गोलेज्यू जहाँ हुनुहुन्छ उहाँलाई पनि यस मञ्चमा आइदिने अनुरोध टक्राउँदछु।
यो चाहिँ 100 वर्ष पुरानो गुम्बा हो यो चाहिँ है।
त्यसरी नै आर्यन गोलेज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध टक्राउँदछु।
अब यसको खास यो गुम्बाको कहानी त धेरै नै छ कि साथीहरू, तर अब आज चाहिँ अलिकति बिजी रहेछ र उहाँहरू अब सबैजना बिजी भएकोले गर्दा चाहिँ यो विषयलाई देखाउनु मिलेन है। हेलो, अरे चाङ बिहानै ल ड्याम्मै छ, ड्याम्मै ड्याम्मै ड्याम्मै। ए आज मान्छे ड्याम्मै छ। ल अनि हौ यहाँ तल्लोपट्टि खाना खाने खाइरहेको छ, यहाँ लाइनमा छ फेरि खाना खाने।
त्यसरी नै उदय
अरे फ्याबुल है फ्याबुल।
अनि दादा, यहाँ जुन दादा भन्छ उहाँको नाम उहाँलाई पनि यस मञ्च अगाडि आइदिने अनुरोध टक्राउँदछु।
ए ल यहाँ खानाको बेलो बसो भइरहेको छ।
उहाँले पनि भर्खरै यति लामो अवधिमा 6 वर्षबाट उहाँले चाँडा बोकेर ठुलो सहयोगहरू पुर्याउनु भएको छ।
ए हजुर ए
उहाँलाई पनि
हजुर, यो चाहिँ
दादा अनि
बजाउने नङ्ग्रा भन्ने यही हो, नाङ्ग्रा। ल सो फ्याबुलो फ्याबुलो के भन्नुभयो?
उदय भक्तलाई पनि यहाँ आइदिने अनुरोध टक्राउँदछु।
यहाँबाट भ्यू चाहिँ यस्तो देख्छ है तपाईँहरूको। यो चाहिँ सोरेङ पारीको, पारी कालिम्पोङ है। यो चाहिँ हाम्रो पुरानो गुम्बा हो। यहाँ पहिला हाम्रो 100 वर्ष पुरानो भयो।
जति पनि धर्मगुरु हुनुहुन्छ उहाँलाई पनि सबैलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध टक्राउँदछु।
एकछिन यहाँभित्रको पनि देखाइदिनु पर्यो उहाँहरूलाई।
त्यसो गर्दा पनि हुन्छ।
ल सो आखे फ्याबुलो। र यहाँ चाहिँ हाम्रो मेन है, यो चाहिँ हाम्रो यहाँ सबैभन्दा पुरानो फ्याबुलो आगे। कति वर्ष पुग्यो आखे यो गुम्बा भनिदिनुहोस् न।
112।
112। यहाँ चाहिँ हाम्रो खास यहाँ गुम्बाको मेमेहरू चाहिँ उहाँहरू हुनुहुन्छ।
ल
यहाँ हामीले पहिला पहिला सुनेको यहाँ मेमेले चाहिँ लद्दाखबाट ल्याउनु भएको अरे यो छोईहरू, टिबेटबाट ल्याएको, टिबेटबाट ल्याएको,
टिबेटबाट, टिबेट टिबेटबाट खच्चडमा बगाएर ल्याएको भाया कालिम्पोङ,
खच्चडमा बोकाएको भया कालिम्पोङ। मेमेको नाम
उर्गेन तेन्जिङ साङ्पो।
अच्छा, उहाँले बनाउनु भएको यो टिबेटबाट 5वटा खच्चडमा, 7 खच्चडमा।
हजुर,
त्यो यहाँ अहिले मैले माथि हेरेँ, माथि भएको छोई होइन पुस्तक, आज त्यही छोई घुमाएको
सबै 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 म 6-7 महिना वहीँ बसेर लेखाएर हातले लेखेको, हातले लेखेको।
हातले लेखाएर 3 वर्ष बसेर
र यस कार्यक्रममा अघि बढाउँदै यस गुम्बा
112 वर्ष चाहिँ पुग्यो।
फेरि
ल तपाईँहरूलाई आजको यो रियल कहानी चाहिँ उहाँहरूबाट सुन्नु पाइयो।
निम्ति के शब्द राखिदिनु
उतापट्टि म्युजियम छ होइन, जाउँ त, जाउँ न यताबाट कुनाबाट आउनुहोस्, एकछिन देखाइदिउँ न, म एक्लै कहाँ जानु अब। तपाईँ मेन होइन यहाँको, अन्त मेमे तपाईँ बिना हुँदैन नि, उ यहाँ राखिदिनुहोस् न है। र तपाईँलाई म ऊ पुरानो म्युजियम पनि देखाउने छु, यहाँ हाम्रो मेमेले देखाउनुहुन्छ। खास चाहिँ अहिले उहीँ हुनुहुन्छ नि त। उर्गेन तेन्जिङ साङपो मेमेले चाहिँ लद्दाखबाट ल्याउनु भएको रहेछ यो। ल जाउँ।
बुद्ध जयन्ती र यस गुम्बाले वर्षौँ
ल आगे
वर्षौँदेखि हामीले यस गुम्बामा बुद्ध जयन्ती कार्यक्रम भव्य रूपमा हामीले सञ्चालन
यो चाहिँ म्युजियम है यो। एकछिन यो चाहिँ आम्मामाम, लु हेरौँ, यो 100 वर्ष पुरानो हो,
112 भइसक्यो।
112 वर्ष पुरानो।
यो सबै यो डाँडो, यो तरवार हेर,
यो के हो? डाँडो तरवाल हो, निकाल्नु मिल्छ?
सब बन्छ।
छुनु मिल्दैन।
त्यतिकै यो पनि यो पानी चढाउने
हजुर, पानी चढाउने ल के? आम्माम, यो 112 वर्ष पुग्यो। पित्तलको, ताँबाको, तोर्मा मार्ने।
तामाको यो तोर्मा माट्ने यो। उहिले चामल बनाउँथ्यो नि, अहिले पो चम्पा आँटा निकाल्यो।
अच्छा, चामलको उहिले।
यही हेर गिल्टी
मेमेको छोराहरू ल आएर सम्झाएर राखेको।
लसो तपाईँले अलिकति
तपाईँ यो मोबाइलले भन्छ
योहरू के के हो?
जेठा छोरा,
अच्छा अच्छा, यहाँ जो मेमेले यो गुम्बा निर्माण गर्नुभयो उहाँको छोरा, जेठा छोरा, उहाँको नाम
जेठा छोरा, जेठा छोरा, उहाँको नाम चाहिँ मलाई त्यति याद भएन हौ। तर अन्तरे मेमे,
भक्त परियार।
जन्तरे मेमे
अन्तरे मेमे, जन्तरे मेमे, कान्छा मेमे, यो भक्त परियार भनेर चाहिँ उहाँले आर्ट्स गरेको आर्टिस्टमेन्टको नाम
अच्छा अच्छा अच्छा, ए आर्ट्स गर्ने। उहाँले अघि भन्नुभयो लद्दाखबाट ल्याउनु भएको है पुस्तक चाहिँ यहाँ गुम्बा टिबेटबाट।
टिबेटबाट
भन्नुभयो उहाँले।
यहाँ अन्य के के छ हाम्रो?
गिल्टी हो यो ग्यालिङ पनि हो। यही
यो कहिलेको?
उताकै मेमेकै पालाको नि।
मेमेकै पालोको।
अन्त नयाँ कहाँ हो त
योहरू डल्लै।
यो सबै
यो चाहिँ के बनाउने?
यो छापा बनाउने के
छापा बनाउने, त्यही जमानाको
तर काठको तर देख्यो।
काठको होइन।
अन्त
उहाँ 3 वर्ष बस्नु भएको मेमे लद्दाखमा।
मेमे हाम्रो आफ्नै पर्सनको मेमे क्या, हामी त अन्तर आफ्नै हो नि, ऊ र हाम्रो ऊ बिचमा हुने मेमे
अच्छा अच्छा, दुईजना
बाबु छोरा 3 वर्ष छापेर
उतै बसेको, 3 वर्ष चाहिँ लद्दाख बस्यो, टिबेट बसेर।
अन्त टिबेट बसेर छापेर चाहिँ आगे भोलि ल्याएको नि त।
यो
त्यो पनि त्यतिको छ्यामको त्यो सब काठको त्यो लुगै छैन।
छाम डान्स, यो लुगाहरू
उहिलेको सबै
उहिलेको। ल हेर्नुहोस् है, तकलिङको दार्जिलिङभित्रको सबसे टप गुम्बा है, पुरानो गुम्बा है यो,
दार्जिलिङ डिस्ट्रिक्टमा नम्बर 1 छ।
नम्बर 1 मा आउँछ हो।
सेकेन्डमा चाहिँ घुम गुम्बा अरे।
सेकेन्डमा चाहिँ घुम हो।
दार्जिलिङ
दार्जिलिङको सबैभन्दा पुरानो गुम्बा चाहिँ यही हो, तामाङ गुम्बा तकलिङको र गुम्बा छ अरे उहाँले भन्नुभएको सेकेन्ड चाहिँ है।
नम्बर 1।
यहाँ चाहिँ 112 वर्ष पुगेको सामानहरू यो तपाईँहरूलाई देखाउनु पर्दै। यही गाउँको तपाईँको आबेन उहाँहरूले चाहिँ यो निर्माण गरे बनाउनु भएको आबेन र यहाँको मेमे है। यी तपाईँ आज देखाउने मौका पाएँ, एकछिन समय निकालेर आएर चाहिँ देखाउँदैछु। उहाँ हुनुहुन्छ खास यस गुम्बालाई निर्माण गर्नुहुने है, अनि फन्डर।
खण्डर भन्ने।
अनि उहाँको यी यहाँ रहेछ, यहाँ पुरानो पुरानो फोटोहरू रहेछ। 108वटा टक्कै छ पुस्तक, कति 7वटा खच्चरमा,
अन्त बोकेर ल्याएको एउटा मान्छे कतिवटा बोकेर ल्याउँछ।
7वटा खच्चरमा ल्याएको, कालिम्पोङ घुमाएर
अन्त कालिम्पोङ घुमाएर ल्याएको, हामी त्यति जन्मिएको पनि थिएन।
जन्मेको थिएन। ल ल, आज तपाईँहरूलाई यो गुम्बाको है यो जुन बुद्ध जयन्तीको शुभ अवसरमा चाहिँ मैले यो भिडियो राख्नु पाएँ है। तपाईँहरूलाई सेयर गरिदिनुहोस् अनि तपाईँहरूको कमेन्ट राखिदिनुहोस्। सबैलाई बुद्ध जयन्तीको शुभकामना पनि दिन चाहन्छु है। हस्, धन्यवाद है। अलिक भिडै रहेछ आज। ल।